राजनीतिमा आउने कुलमानको संकेत, प्रवासी भेट्न लागे मध्यपूर्व।
अहिलेको भ्रमण चाहिँ यो बहराइन, यो युएई, ओमन, कतार चारवटा देशमा म जाँदैछु। 2 तारिकदेखि, जुलाई 2 तारिकदेखि 4 तारिकसम्म बहराइनमा हुन्छु। जुलाई 5 तारिकदेखि 8 तारिकसम्म म युएईमा हुन्छु। अनि जुलाई 9देखि 10सम्म ओमनमा हुन्छु। जुलाई 11देखि 13सम्म कतारमा हुन्छु। यी देशहरूमा भ्रमण गरेर मैले नेपाली दाजुभाइ दिदीबहिनी जो विदेशी भूमिमा पसिना बगाएर नेपालको सपना, परिवारको सपना चाहिँ बोकेर त्यहाँ बस्नुभएको छ, उहाँहरूको जीवन सङ्घर्ष अनुभूति चाहिँ बुझ्ने मौकाको रूपमा पनि लिएको छु र मेरो अनुभव, अहिलेसम्मको मेरो अनुभवहरू पनि साटासाट गर्ने र जुन गल्फ कन्ट्रीहरूको जुन एउटा डेभलपमेन्टको जुन अवस्था छ, एउटा विकास समृद्धिको अवस्था हिजो 30-25 वर्षमा जुन हिसाबले विकास भएको छ, करोडौँ मान्छेलाई रोजगारी दिने अवस्थामा पुगेका छन्, एउटा समृद्ध देशको रूपमा अगाडि बढेको छ। त्यसको अनुभव पनि मैले लिनको लागि पनि यो भ्रमणले चाहिँ मलाई सहयोग गर्छ भन्ने जस्तो लाग्छ।
यदि तपाईहरुले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ राजनीतिमा आउने संकेत गरेका छन्। कुलमानले सामाजिक सञ्जाल मार्फत आफू मध्यपूर्वका विभिन्न देशमा रहेका नेपाली भेट्न जान लागेको बताएका छन्। मध्यपूर्वी देशहरूमा रहेका नेपालीहरूलाई सम्बोधन गर्दै उनले अनुभवहरू साटासाट गर्न ती देशमा आउन लागेको स्पष्ट पारेका छन्। विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नुभएका तपाईहरूलाई म टाढाबाट होइन नजिकबाट सम्झन आउँदैछु, उनले लेखेका छन्। अहिले बहराइन, ओमन, युएई र कतारमा रहनुभएका तपाईहरूको जीवन, सङ्घर्ष र सपना बुझ्ने तथा मेरो अनुभवहरू साटासाट गर्ने प्रयास स्वरूप म यो भ्रमणमा निस्किएको हो। कुलमानका अनुसार बहराइनमा जुलाई 2 देखि 4, युएईमा 5 देखि 8, ओमनमा जुलाई 9 देखि 10 र कतारमा जुलाई 11 देखि 13 सम्म भेटघाट गर्नेछन्। राजनीतिज्ञ स्टाइलमै कुलमानले अगाडि लेख्छन्, तपाईहरूको दुःख, आत्मबल र योगदानको मूल्य शब्दमा भन्न सकिन्न। म तपाईहरूसँग प्रत्यक्ष भेटेर भोगाई सुन्न, अनुभूति साझा गर्न र भावनात्मक रूपमा जोडिन चाहन्छु। तपाईहरूले जे सहनु भएको छ त्यसमा हामी सबैको जिम्मेवारी छ भन्ने भावनासहित तपाईहरूको सामु आउँदैछु। देशले तपाईहरूलाई सम्झिएको छ भन्दै उनले थपेका छन्, तपाईहरूको अभावमा पनि तपाईहरूका घर परिवार र देश तपाईप्रति गर्व गर्छन्। जहाँ हुनुहुन्छ सुरक्षित, अनुशासित र सकारात्मक रहनुहोस्। तपाईहरूको माया, प्रेम, विश्वास, सुझाव र साथ सधैँ अमूल्य रहनेछ। गएको चैतमा सरकारले कुलमानलाई हटाएर हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। पदावधि 4 महिना मात्रै बाँकी हुँदा कुलमानलाई सरकारले हटाएको हो। सरकारले पदबाट हटाएपछि कुलमानप्रति आम मानिसहरूका थप सहानुभूति बढेको देखिन्छ।